नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ इनास ग्लोबलको नवनियुक्त अध्यक्ष अर्जुन काफ्ले। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ।
कस्तो रह्यो अधिवेशन, चुनाव कस्तो रह्यो?
चुनाव त नभनौँ, अधिवेशन राम्रो भयो। अब हामीले चाहिँ प्राय अधिवेशन गर्दाखेरि चाहिँ एउटा भव्य सभ्य कार्यक्रम गरेर, लगभग एवार्ड कार्यक्रम गरेर अथवा कसैलाई सम्मान गरेर एउटा कार्यक्रम गर्थ्यौँ। अब अहिले जेनजीको उसले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको भड्किलो कार्यक्रम नगरौँ अनि जस्ट अधिवेशन गरौँ भनेर चाहिँ अधिवेशन गरियो।
हामी अब इनास भनेको के होबाटै जाउँ, जनतालाई दर्शकलाई चाहिँ नि इनासको अर्थ बुझौँ, इनासले के के गर्छ त्यतातिरबाट जाउँ। यो इनासको अलिकति हामीलाई भनिदिनुहोस् न, अर्थ के हो खास?
इनास अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज यसको फुल फर्म हो, नाम होइन। विदेशमा हाम्रो लगभग 72-75वटा शाखाहरू छन् होइन। र हामीले विदेशमा बस्ने नेपाली भाइ बहिनीहरू, केटाकेटी छोराछोरीहरूलाई चाहिँ नेपाली कला, साहित्य होइन, गान, नृत्य, खेलकुद, यो किसिमको चाहिँ एक किसिमको नेपालीपन यो हामी सिकाउँछौँ र दिन्छौँ। यसले प्रत्येक देशमा बस्ने बालबालिकाहरूलाई चाहिँ प्रत्येक देशका शाखाहरूले चाहिँ त्यहाँ भएका बालबालिकाहरूलाई चाहिँ एक किसिमको नेपालीपन भनौँ न, छोटो भाषामा भन्दा नेपालीपन सिकाउने, नेपाली म नेपाली हो भन्ने चाहिँ एक किसिमको चाहिँ प्रेरणा दिलाउने काम गर्छ।
जस्तै अब मैले पनि इनासको नाम जुन चर्चा धेरै अगाडिदेखि सुनेको हो, देखेको हो, इनास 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 सुनिन्थ्यो। तर मलाई लाग्थ्यो कि नेपालभन्दा बाहिर विदेशमा रहेका कलाकारहरू जो चाहिँ नि एउटा चाहिँ आफ्नो संस्कृति जोगाउने एउटा चाहिँ टिम बनेका हुन्छन्, सबैजना चाहिँ मेम्बर बन्छन्, त्यो भन्ने बुझेको थिएँ कि के त्यस्तो पनि हो त?
होइन, नेपाल कला संस्कृति गायन नृत्यमा जसले चाहिँ भनौँ न अब के भन्छ त्यो, त्यसमा चाहिँ आबद्ध हुन खोज्नुहुन्छ, जसलाई चाहिँ उहाँ त्यसमा लगाव छ, जसले चाहिँ उहाँलाई त्यसमा माया गर्नुहुन्छ, उहाँ सबैजना चाहिँ यसमा चाहिँ इन्भल्भ हुन सक्नुहुन्छ।
कलाकारै हुनु परेन होइन?
छैन त्यस्तो
कलाकारै जस्तै अब इनास भनेपछि कलाकारको नाम आउनु बित्तिकै हामीले चाहिँ नि यसरी सोच्थ्यौँ कि कलाकारहरूको टोली, कलाकारहरू मेम्बर
कलाकार भने त्यो फिल्मै खेल्ने कलाकार अथवा गीतै गाउने कलाकार भन्दा पनि स्पेसल त्यो कुरा त त्यसमा इन्ट्रेस्ट त हुनु त पर्यो होइन, त्यसमा त इन्ट्रेस्ट त हुनु पर्यो।
पऱ्यो पऱ्यो। ओहो,
अब कोही गायनमा होला, कोही नृत्यमा होला, कोही साहित्यमा होला होइन, कोही कोही आफ्नो मनोरञ्जन हुन्छ नि कमेडीमा होला, कोही खेलकुदमा होला, केही न केही त हुन्छ नि त। त्यस्तो खालको चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ अब कोही शिक्षामा होला, नेपाली होइन, नेपाली भाषा, नेपाली संस्कृत यस्तोमा होला, ती सब केही ज्ञान गुणका कुराहरू गर्ने भए चाहिँ हुन्छ त्यो
भनेपछि यसको एउटा उद्देश्य भनेको चाहिँ नि नेपाली कला संस्कृति बचाउनु पनि हो,
हो। अनि यो नै जोगडना गर्ने मेन उद्देश्य नै यसको यही हो।
यही हो।
नेपाली विदेशमा रहेका दोस्रो तेस्रो पुस्ताका बच्चाहरूलाई चाहिँ आफ्नो देशको माया, आफ्नो देशको प्रेम, आफ्नो देशको भाषा, आफ्नो देशको कल्चर कसरी कन्टिन्यू राख्ने र भोलि म यो देशमा छु जुन देशमा अहिले बसिरहेको छु, तर मेरो चाहिँ बाउ आमाको कर्म के जन्मथलो, मेरो चाहिँ पारिवारिक ऊ चाहिँ नेपाल हो भन्ने कुरा चाहिँ सिकाउने वास्तवमा यो हो।
जस्तै एकदम राम्रो कुरो उठ्यो। जस्तै अब मैले यस्तो धेरै नेपाली परिवारहरू देखाएको छ कि अब नेपालबाट विदेश चाहिँ नि युरोपियन कन्ट्रिज धेरै वर्ष अगाडि जाने, आफ्नो सुख दुःख गरेर त्यहाँ बस्ने र जुन उहाँहरूको त्यहाँ सन्तानहरू जन्मिँदै जान्छन्, सन्तानहरूलाई चाहिँ नि नेपाल भन्ने थाहा नहुने, नेपाली भाषा थाहा नहुने अवस्था आउँछ, मैले देखेको छु नजिकबाट। उनीहरूलाई ज्ञान दिनको लागि भनेपछि
हो, हजुरले भनेको सही कुरा। धेरै बालबालिकाहरूलाई त्यो कुरा थाहा छैन, तर त्यसमा कस्तो भन्दाखेरि धेरै दुईवटा कुरा छ। अब पहिलो पुस्ताका जति पनि हामीहरू गयो, धेरै ठाउँमा कामको सिलसिलामा गयो, अहिले त धेरै स्टुडेन्टहरू जानुभएको छ स्किल कामहरू गर्ने, तर अब ती बालबच्चाहरूलाई चाहिँ अब समय नदिएर अथवा त्यो भनौँ न अब त्यो समय नभएर नचाहने त कुरा हुँदैन। जसले पनि आफ्नो बालबच्चालाई त नेपाली भाषा, कला, संस्कृति सिकाउन चाहन्छ नि त। कतिपय कुराहरू बच्चाको टाइम पनि हुँदैन उताको होइन, बिहानदेखि बेलुकासम्म स्कुल कलेज काम सबैले गर्दाखेरि र ऊ एक्लै भएपछि उसले त्यो ज्ञानको कुराहरू अथवा सिक्ने त्यति कोसिस पनि गरेको आउँदै आउँदैन। तर एउटा चाहिँ संस्था खोलेर, एउटा सङ्गठन संस्था खोलेर चाहिँ त्यहाँ चाहिँ हामीले सबै बच्चाहरूलाई एक ग्रुप गरेर राखिएर त्यो किसिमको क्लास दियो भने त उनीहरूलाई त खुसी पनि हुन्छ, उनीहरूलाई गर्न मनलाई पनि लाग्छ नि त।
हो हो
त्यसले गर्दाखेरि त्यो हामीले एक दुई ठाउँमा त्यो गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ बच्चाहरूको धेरै इम्प्रुभ भयो भाषामा, कला संस्कृति। अहिले मैले भने नि अघि पनि बच्चाहरू 4-5 वर्षका बच्चाहरूले अहिले राष्ट्रिय गान गाउन थालिसकेका छन् नेपाली होइन। उनीहरूले नेपाली अलिकति लेख्न, आफ्नो नाम लेख्न थालिसकेका छन् बच्चाहरू त्यहाँ होइन, आफ्नो नेपाली क ख पढ्न जानिसकेका छन्। मेरो र नेपाली गीत बुझ्न थालिसकेका छन्। पहिला उनीहरू नाच्थे तर गीत बुझ्थेनन् के होइन, गीत बुझ्थेनन्, तर गीतले के भनेको त्यो पनि उनीहरूले बुझ्न थालिरहेछन्। त्यो हामीले यसो हेर्दै एउटा देशमा दुईवटा देशमा गर्दै जाँदाखेरि त्यो देख्दा होइन यो त एकदमै चाहिने चिज रहेछ, हामीले आफ्नो देशको लागि त केही न केही त गर्नु पऱ्यो नि होइन, केही न केही त गर्नु पऱ्यो भनेर हामी त्यसमा लागेको। र अहिले अघि हजुरले भनेपछि हामीलाई धेरै गाह्रो भएको थियो पहिला चाहिँ बच्चाहरू चाहिँ नेपाली नबोलेर त्यो, तर अहिले धेरै देशका बच्चाहरू चाहिँ नेपालीहरू बोल्न जान, अलिअलि लेख्न पढ्न जान थालेछन्।
जस्तै अब जुन इनासको जुन आम्दानीको स्रोत चाहिँ के हुन्छ, कसरी चल्छ होइन? विभिन्न कार्यक्रमहरू भएको हुन्छ, ठुलै कार्यक्रम हुन्छ नेपालमा पनि, विदेशमा पनि भइरहला होइन, यस्तो हुन्छ। यसको आम्दानीको मुख्य स्रोत चाहिँ के हुन्छ र कसरी चल्छ?
यो चाहिँ एउटा सामाजिक संस्था हो होइन। अब यसमा चाहिँ वास्तवमा कुनै राम्रो काम गर्न आफूले नै केही न केही गर्नुपर्छ सुरुमा होइन, आफूले गरेर अरूले गर्ने त एउटा सामाजिक काम भएको हुनाले चाहिँ हामीले यस्तो काम गरेका छौँ कि जसले आफ्नो फाइदाभन्दा पनि अरूको फाइदा होस्, अरूलाई राम्रो होस्। त्यसले गर्दाखेरि त्यो काम देखेर त्यहाँ भएको जुन देशमा हामी कार्यक्रम गर्छौँ, जुन देशमा हामी बस्छौँ अथवा जुन देशमा शाखा छ त्यही देशका भनौँ न दाजुभाइ दिदीबहिनीहरूले अथवा व्यवसायीहरूले चाहिँ सहयोग गर्नुहुन्छ होइन, आर्थिक हल्का सहयोग गर्नुहुन्छ, त्यसैले संस्था चलिरहेछ।
जस्तै हाम्रो इनासले चाहिँ नि देश विदेशमा लगेर जुन एउटा अब कलाकारहरू लिएर गएर गायक कलाकार हिरो नायक नायिकाहरू लिएर गएर कार्यक्रम चाहिँ गर्ने, यस्तो चाहिँ गर्छ कि गर्दैन यो चाहिँ?
होइन, गर्छ। यो चाहिँ धेरै गरिरहेछ, प्रत्येक वर्ष धेरै भइरहेको छ। यहाँबाट कलाकारहरू जाने, कला देखाउने त्यो होइन, त्यो चाहिँ थुप्रै छ। त्यो मात्रै होइन, हामीले नेपाली फिल्म इन्डस्ट्रीलाई रेड कार्पेटमा लगेको पनि हामीले नै हो जस्तो लाग्छ मलाई। धेरै अहिले फिल्म हलहरूमा नेपाली फिल्म, पहिला पहिला फिल्महरू जाँदा के भने एउटा हलमा चाहिँ सानो एउटा कोठामा चाहिँ फिल्म देखाइन्थ्यो, तर अहिले चाहिँ स्पेसली तपाईँको त्यहाँको सिने प्यालेक्सहरूमा नै मजाले चल्छ हल होइन, मजाले फुल, कति ठाउँ त फुल बुक पनि हुन्छ होइन।
हलमै चल्छ है अहिले।
त्यसले गर्दाखेरि राम्रो फिल्महरू जुन विदेशमा जाने कुराहरू चाहिँ हामीले मजाले फिल्महरू चलाइरहेको छौँ। अहिले मेरो विचारमा यो लास्ट इयर एक वर्षमा लगभग 20-30 वटा फिल्महरू त इनासले मात्रै चलाइसक्यो होइन, प्रत्येक देशमा होइन, देशमा चलाइरहेछ।
ए
अब अहिले पनि मैले यो नयाँ फिल्महरू चाहिँ कतिपय देशमा चलि पनि रहेछन् कि, अब कोही कोही 100 होला, कहीँ 200 हुन्छ होइन, अहिले चाहिँ त्यो चाहिँ भइरहेछ।
जस्तै अब नयाँ प्रड्युसरहरू हुन्छ, कतिपय नयाँ टिम हुन्छ, उहाँहरूलाई विदेश कसरी लाने होला, कसरी हल्ला चलाउने तनाव छ भने इनाससँग सम्पर्क गर्दा नि भयो।
हामीले यो कुरा पहिले पनि नेपाल फिल्म इन्डस्ट्रीलाई, यहाँको कलाकार सङ्घलाई हामीले यो कुरा चाहिँ पहिले पनि भनिसकेका छौँ। यदि तपाईँहरूको कुनै फिल्म छ र विदेशमा देखाउन चाहनुहुन्छ भने, राम्रो फिल्म छ देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस् होइन। र अहिले उहाँहरूले गरि पनि राख्नुभएको छ, थुप्रै देशको साथीहरूले चाहिँ त्यो गरि पनि रहेछन्।
त्यहाँबाट केही आफूलाई इनासको लागि केही आम्दानी भयो भने त्यो चाहिँ हाम्रो संस्थामै रहने भयो।
एकदमै थोरै, हामी इनासलाई एकदमै थोरै, किनभने अब फिल्म पनि ठुलो लगानीमा उहाँहरूले फिल्म बनाउनुहुन्छ होइन, अब त्यसपछि फिल्म हलमा उहाँ त्यो लाग्छ होइन। हामीलाई एकदमै थोरै 2-4-5% मात्रै केही त्यो पनि उहाँहरूले दिनुभयो भने हामीले गर्ने हो। अब कसै कसैले त होइन मिलेर गरौँ केही फरक परेन भन्नुहुन्छ होइन, अब त्यो हिसाबमा भयो। नत्र हामीले यति नै उति नै धेरै यति धेरै चाहिन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई करकाप गर्दैनौँ।
अर्जुनजीले फिल्म चाहिँ कतिको हेर्नुहुन्छ आफूले? फिल्म चाहिँ नि
म हेर्छु, समय हुँदा चाहिँ म फिल्म हेर्छु।
हेर्नुहुन्छ है? अन्तिमचोटि हेरेर फिल्म चाहिँ के होला?
अहिले मैले यो अस्ति भर्खर पनि एउटा फिल्म हेरेको थिएँ, मुही बेल्जियममा हेरेको थिएँ होइन, छक्का पन्जा हेरेको थिएँ मैले।
बेल्जियममै।
छक्का पन्जा पछि अर्को एउटा के फिल्म पनि हेरेको थिएँ मैले, बेल्जियममा चाहिँ हेरेको थिएँ मैले।
जस्तै अब फिल्महरू उहाँले चलाउनुहुन्छ, देश विदेशमा गर्नुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, कलाकारसँग भेटघाट, कुराकानी हुने, नजिक हुने, डिनर लन्च गर्ने, यो यस्तो कार्यक्रम चाहिँ कतिको हुन्छ हाम्रो अर्जुनजीको?
हुन्छ नि कलाकारहरू आउनु भने, जस्तै अस्ति भर्खर राजेश हमाल सञ्जयहरू जानुभयो, त्यहाँ मिट एन्ड ग्रेटको एउटा कार्यक्रम गऱ्यौँ। एटलिस्ट कलाकार नेपालबाट कलाकार कोही आउनुभएको छ र हामी थाहा पाइयो भने हामीले उहाँलाई welcome गर्छौँ होइन, एउटा कार्यक्रम वर्षको एउटा कार्यक्रम पनि गर्छौँ होइन। अब थाहा भएन त अर्कै कुरा भयो होइन, तर जति पनि नेपालबाट कलाकारहरू जानुहुन्छ हामीले उहाँलाई welcome गर्छौँ, जति सक्दो टाइम उहाँसँग स्पेन्ड गर्छौँ, केही कुरा सिक्ने कोसिस गर्छौँ, त्यो चाहिँ हामी गर्छौँ
अर्जुनजीलाई अब इनासमा नि अब एउटा आबद्ध हुनुहुन्छ होइन, ग्लोबलको अध्यक्ष भइहाल्नु हो, पहिलादेखि उपाध्यक्ष हुनुहुन्थ्यो। के अरे फिल्म बनाउन चाहिँ कतिको रहर छ तपाईँलाई खास?
होइन। पहिला चाहिँ फिल्ममा मेकरमै काम गरे, अब मतलब एसिस्टेन्ट डाइरेक्टरहरूदेखि लिएर नाटकहरूमा पनि काम गरे होइन।
हो हो।
अब विदेश गएपछि त्यो कुरा चाहिँ अलिकति रोकियो होइन। अब कतिपय कुरा कस्तो हुन्छ भन्दाखेरि फिल्म बनाउने मात्रै बनाएर मात्रै भएन, त्यसको मार्केट के छ कसो छ होइन। अब कतिपय न्युजहरू हेरिन्छ हामीले, नेपाल फिल्म इन्डस्ट्री साह्रै एकदम कता कता यस्तो बुझ्दाखेरि निराश अवस्थामा पनि देख्छु मैले न्युजहरू सुन्दाखेरि। त्यहाँ कतिको सत्य छ त्यो मलाई थाहा छैन होइन। केही फिल्महरूले एकदमै राम्रो पनि गरेका छन् होइन। अब त्यो लगानी उठ्ने के छ होइन, लगानी कतिको छ होइन, अब कतिको फिल्म चल्छ, कस्तो फिल्म बनाउनु पर्ने त्यो त ज्ञात चाहियो आफूलाई होइन। र भविष्यमा त त्यो काममा त गर्ने प्लानै छ।
जस्तै नेपालमा हालसालै पनि अब ए चल्छ भने भयङ्करै चर्चामा फिल्महरूले पानी पनि नमागे नि छ होइन।
हजुर
पूर्णबहादुरको सारङ्गी जस्तो फिल्म पनि छ होइन, छ नि, हेर्नु है।
हो हो, पूर्णबहादुर सागरको मैले हेरेँ, हेरेँ हजुर होइन, त्यो छ, बजार बुझिरहेको छु।
है भनेपछि तपाईँको इच्छा छ चलचित्र बनाउने, बजार बुझिरहनु भएको छ नेपालमा अब के गर्ने?
अब साथी पनि मिल्नु पऱ्यो होइन, समय मेन कुरा समय पनि हुनु पऱ्यो। अहिले त म वर्षको 3-4 पल्ट नेपाल आइरहेको छु आफ्नै कामले गर्दाखेरि। अब बिस्तारै, अब तुरुन्तै आजको भोलि भने त हतार त भएन, तर बिस्तारै प्लानिङमा त छु।
एउटा प्लानिङमा। हस् अर्जुनजी, यति समय अनि आफ्नो विचारको लागि धन्यवाद।
Thank you, धन्यवाद हजुर।